नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ बन्दीपुर केबल प्राइभेट लिमिटेड कम्पनीको चाहिँ जुन आइपिओ रहेको थियो, सो आइपिओ चाहिँ फाइनल्ली चाहिँ हाम्रो जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गर्ने मिति घोषणा भइसकेको छ। अब यो आइपिओ चाहिँ हाम्रो नेपालमा भएका सम्पूर्ण साथीहरूले पनि यो कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। बन्दीपुर केबल कार प्राइभेट लिमिटेडले चाहिँ अत्याधिक मात्रामा चाहिँ आइपिओ निष्कासन गर्दैछ भने हाम्रो नयाँ धितोपत्र बोर्डको प्रमुख आयदेखि सबैभन्दा ठुलो आइपिओ भनेको चाहिँ यही आइपिओ रहेको छ, जुन चाहिँ अलिक बढी मान्छेहरूलाई चाहिँ पर्न सक्ने सम्भावना रहेको छ। र बन्दीपुर केबल कारले चाहिँ कति किता आइपिओ निष्कासन गर्दैछ, यो कम्पनीमा हामीले कहिलेदेखि आवेदन दिने, कति किता आवेदन दिने, यसको इपिएस कस्तो रहेको छ, यसको नेटवर्क कस्तो रहेको छ, यो कम्पनी कस्तो रहेको छ, यसको सेकेन्डरी मार्केटमा यसको मूल्य कतिसम्म पुग्न सक्ला आदि सम्पूर्ण मात्रामा चाहिँ यस भिडियोमा आज हामी चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र सेयरको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ हाम्रो बन्दीपुर केबल कार प्राइभेट लिमिटेड भनेको यो चाहिँ हाम्रो होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी रहेको छ। विशेष गरी यस कम्पनीले चाहिँ तनहुँको बन्दीपुरमा चाहिँ केबल कार चाहिँ निर्माण गरिरहेको छ भने त्यसको साथसाथमा चाहिँ विभिन्न किसिमका होटेल र मनोरञ्जनसँग सम्बन्धित विभिन्न किसिमका स्काई लाइनहरू, जिप लाइनहरू होइन, विभिन्न किसिमका पार्कहरू, त्यहाँ मनोरञ्जनसँग सम्बन्धित र पर्यटन क्षेत्रसँग सम्बन्धित विभिन्न किसिमका चाहिँ ऊहरूले चाहिँ यसले भौतिक संरचनाहरू चाहिँ निर्माण गरिरहेको छ यो बन्दीपुर केबल कार प्राइभेट लिमिटेडले। र यस कम्पनीले चाहिँ आफ्नो जुन पुँजी रहेको छ, करिब यसको 2 अर्ब 83 करोड रुपियाँ पुँजी रहेको छ भने यसले 20.71% बराबर चाहिँ यसले प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ। निष्कासन गर्न गइरहेको करिब 58 करोड 60 लाख रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले प्राथमिक सेयर निष्कासन गरेको छ, जुन चाहिँ यसले रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ बिक्रीको लागि राखेको छ। करिब 58,60,000 टोटल किता रहेको छ यसको है, आइपिओ चाहिँ 58,60,000, त्यसमध्ये करिब 5,66,000 किता चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको निम्ति र जेनरल पब्लिकको निम्ति करिब 52,94,000को 10%ले हुन आउने 5,29,400 किता चाहिँ यस कम्पनीले फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरेर चाहिँ हिजो भर्खर चाहिँ बाँडफाँड गरिसकेको छ। हिजो चाहिँ फरेन इम्प्लोइको बाँडफाँड भएको थियो भने आज चाहिँ जेनरल पब्लिकको निम्ति डेट आएको छ। हिजो करिब 61,362 जना लगानीकर्ताहरूले आवेदन दिएकोमा करिब 52,980 जना लगानीकर्ताहरूले फरेन इम्प्लोइको साथीहरूले यो कम्पनीको आइपिओ हात पार्नु भएको छ। र त्यसै गरी यस कम्पनीले करिब 1,58,890 किता सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरू र त्यसै गरी 2,64,700 किता चाहिँ सामूहिक लगानी कोष के अरे म्युचुअल फन्डको निम्ति चाहिँ छुट्याएर नेपालमा रहेको सर्वसाधारणको निम्ति अन्तिम चरणमा चाहिँ यसले आइपिओ निष्कासन गर्न गइरहेको छ। करिब 43,41,080 किता चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न चाहिँ गइरहेको छ है। 43,41,080 किता आइपिओ निष्कासन गर्न गइरहेको छ। यो आइपिओ चाहिँ हाम्रो नयाँ धितोपत्र बोर्डको प्रमुख आयदेखि सबैभन्दा ठुलो आइपिओ अहिलेसम्म जुन गार्जियन माइक्रो लाइफ इन्सुरेन्सले जति आइपिओ खोल्यो 8-10वटा, त्यो आइपिओ मध्ये चाहिँ सबैभन्दा ठुलो आइपिओ चाहिँ यही नै रहेको छ है। र यो आइपिओ चाहिँ धेरैलाई चाहिँ पर्न सक्ने सम्भावना चाहिँ बोकेको चाहिँ आइपिओ रहेको छ। साथीहरू, बन्दीपुर केबल कार प्राइभेट लिमिटेडको चाहिँ यसको चाहिँ Nepal SBI merchant banking limited चाहिँ यसको बिक्री प्रबन्धकको रूपमा रहेको छ। र यो कम्पनीको चाहिँ नेटवर्क कस्तो रहेको छ, यसको वित्तीय अवस्थाहरू कस्तो रहेको छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको इपिएस प्रति सेयर आम्दानी जुन चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गर्दाखेरि बुझाएको विवरण पत्र अनुसार चाहिँ यसको प्रति सेयर आम्दानी चाहिँ आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ करिब 38 पैसा चाहिँ नेगेटिभमा रहेको छ है। 38 पैसा नेगेटिभमा रहेको छ इपिएस भने यसको नेटवर्क चाहिँ आर्थिक वर्ष 2081-82 के अरे 80-81 अनुसार, आर्थिक वर्ष 80-81 अनुसार चाहिँ करिब 92 रुपियाँ 41 पैसा रहेको छ है। 92 रुपियाँ 41 पैसा रहेको छ, जसको कारणले गर्दाखेरि यो कम्पनीको चाहिँ हामीले सेकेन्डरी मार्केटमा यसको लिस्टिङ पश्चात चाहिँ जसको यसको ओपनिङ रेन्ज हुनेछ, ओपनिङ रेन्ज चाहिँ 92 रुपियाँ 41 पैसादेखि चाहिँ तपाईँको रुपियाँसम्म चाहिँ यो कम्पनी 276 रुपियाँसम्म चाहिँ यसको ओपनिङ रेन्ज हुनेछ र त्यसमा पोजिटिभ सर्किट लागेको खण्डमा चाहिँ तपाईँको 26 रुपियाँ फेरि बढेर चाहिँ तपाईँको जानेछ है। अब यो चाहिँ होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी रहेको छ, जसको कारणले गर्दाखेरि यो कम्पनीमा चाहिँ तपाईँको यसको सेकेन्डरी मार्केटमा चाहिँ राम्रै मात्रामा चाहिँ मूल्य पुग्न सक्ने सम्भावना चाहिँ रहेको कम्पनी रहेको छ है। यो कम्पनीको अब होटेल एन्ड टुरिज्म सेक्टरमा चाहिँ नेपालमा चाहिँ थोरै कम्पनीहरू रहेका छन्, जसको कारणले गर्दाखेरि यो कम्पनीको आइपिओ चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी भन्दा चाहिँ अलिक बढी नै यसको मूल्य चाहिँ पुग्न सक्ने सम्भावना बोकेको कम्पनी रहेको छ। र साथीहरू, यो कम्पनीको आइपिओमा चाहिँ हामीले अब कति किता आवेदन दिने भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिँदाखेरि चाहिँ 10 किताभन्दा धेरै दिइरहनु पनि खासै आवश्यकता छैन। तर कम्पनीको नियमअनुसार चाहिँ कम्पनीले न्यूनतम 10 किता तपाईँले आवेदन दिन सक्नुहुनेछ भने म्याक्सिमम भनेको अधिकतम मात्रामा चाहिँ तपाईँले 20,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। न्यूनतम 10 कितादेखि म्याक्सिमम 20,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। 10 किताको लागि आवेदन दिँदाखेरि तपाईँले 100 रुपियाँको दरले चाहिँ 100 इन्टु 10 गर्दाखेरि 1000 रुपियाँ आसपास चार्ज बाहेक तपाईँको ब्याङ्कले 5 रुपियाँ 10 रुपियाँ कति आसपास चार्ज काट्छ है, त्यति 1010 रुपियाँ चाहिँ वा 5 रुपियाँ 1005 रुपियाँ चाहिँ तपाईँको खातामा हुनु पर्यो। र त्योभन्दा बढी किताको लागि आवेदन दिँदै हुनुहुन्छ भने चाहिँ जति किता छ त्यो कितालाई चाहिँ 100ले मल्टिप्लाई गरेर आसपास चार्ज बाहेक पनि आवेदन दिनु होला। धेरै साथीहरूले चाहिँ आसपास चार्जै नराखिकन चाहिँ आवेदन दिनुहुन्छ र त्यस कारणले गर्दाखेरि रिजेक्ट हुन्छ है। तपाईँले धेरै आवेदन दिँदाखेरि चाहिँ, धेरै किताको लागि आवेदन दिँदाखेरि चाहिँ पहिला क्यालकुलेटरमा हिसाब गरेर अनि त्यति एमाउन्ट चाहिँ छ कि छैन आफ्नो खातामा अनि मात्र आवेदन दिनुहोला। तर मलाई सोध्नुहुन्छ कति आवेदन दिँदाखेरि एकदम उपयुक्त हुन्छ भन्दाखेरि चाहिँ 10 किताभन्दा धेरै दिइरहनु पर्ने चाहिँ खासै आवश्यकता छैन, किनकि यो कम्पनीमा चाहिँ 10 किताभन्दा धेरै कसैलाई पर्दा पनि पर्दैन। त्यस कारणले तपाईँले 10 किताभन्दा धेरै दिइरहनु पर्ने चाहिँ आवश्यकता छैन। तर तपाईँलाई इच्छा लाग्छ भने चाहिँ तपाईँले 20,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ अब कतिजना लगानीकर्ताहरूलाई पर्नेछ त? मैले अघि नै भने होइन, धेरै लगानीकर्ताहरूलाई पर्न सक्ने सम्भावना छ भन्दाखेरि धेरै भने सबैलाई पर्छ भन्न खोजेको त होइन, तर अहिलेसम्म जुन आइपिओ निष्कासन भएको छ त्यसमध्ये चाहिँ सबैभन्दा धेरै यो कम्पनीको चाहिँ आइपिओ पर्न सक्ने सम्भावना रहेको छ, किनकि यस कम्पनीले 43,41,41,080 किता आइपिओ निष्कासन गर्दैछ र 10 किता चाहिँ पर्ने साथीहरूलाई दिनुपर्ने भएको कारणले गर्दाखेरि 4,34,108 जना लगानीकर्ताहरूलाई पर्नेछ है। 4,34,108 जना लगानीकर्ताहरूलाई पर्नेछ भनेको यो पर्न सक्ने सम्भावना भने धेरै नै हो है। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले 4 लाखमा चाहिँ 4,34,000मा चाहिँ पर्न सक्ने सम्भावना चाहिँ अलिक बढी नै हुने गर्छ। यसभन्दा अगाडि खुलेको आइपिओहरू चाहिँ एक दुई लाखजनालाई चाहिँ पर्न सक्ने सम्भावना थियो भने चाहिँ यो चाहिँ करिब 4.5 लाखजना लगानीकर्तालाई पर्नेछ होइन। अब अहिले आवेदन हेर्ने भने चाहिँ करिब 20-22 लाखसम्मको आवेदन पर्ने गर्छ। अब तर यो चाहिँ अब नेपालमा खुलेको हुनाले चाहिँ सबै नेपालमा प्रायः जस्तो फ्यामिलीबाट भर्ने गरिन्छ होइन, बुवा मम्मी छोराछोरी हजुरबा हजुरआमा दाजुभाइहरूबाट भर्ने हुनाले नेपालको फ्यामिलीमा चाहिँ 5-6 जना भइ नै हाल्छ नर्मली। त्यस कारणले गर्दाखेरि एक न एकजनालाई चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम बढी नै रहेको चाहिँ कम्पनी रहेको छ यो कम्पनीलाई। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ आफ्नो फ्यामिलीबाट चाहिँ आवेदन दिएको खण्डमा चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम धेरै नै रहेको कम्पनी रहेको छ। सिङ्गल तपाईँले आवेदन दिँदाखेरि चाहिँ भाग्यमै भर पर्नुपर्ने अवस्था रहेको छ, तर पनि पर्न सक्ने चान्स चाहिँ अन्य आइपिओको तुलनामा चाहिँ यसमा धेरै रहेको छ। साथीहरू, यो कम्पनीको आइपिओमा चाहिँ अब हामीले कहिलेदेखि आवेदन दिन सक्छौँ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको जुन बिक्री प्रबन्धक रहेको छ नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडले जनाएअनुसार चाहिँ यो कम्पनीमा चाहिँ तपाईँले भाद्र 11 गतेदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ। भाद्र 11 गतेदेखि भाद्र 15 गतेसम्म चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ र सो समयसम्म चाहिँ यो कम्पनीको आइपिओ चाहिँ फुलफिल नभएको खण्डमा चाहिँ यसले भदौ 25 गतेसम्म चाहिँ यो कम्पनीले चाहिँ समय सीमा तोकेको छ। तर अहिले चाहिँ पहिलो दिनमा नै ओभर सब्सक्राइब हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ भाद्र 15 गतेसम्म चाहिँ आवेदन दिइसक्नुपर्ने छ। 4 दिनको टाइम छ है। भाद्र 11 गते 10 बजेपछि तपाईँको यो मेरो सेयरमा आउनेछ र त्यसपछि तपाईँले चाहिँ भाद्र 15 गते बेलुकाको समय ब्याङ्किङ समय 5 बजेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। तपाईँले चाहिँ यो कम्पनीमा आइपिओमा आवेदन दिँदाखेरि चाहिँ कुनै पनि नजिकै रहेको ब्याङ्क तथा वित्तीय संस्था जुन सिआससँग सम्बन्धित रहेका ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि तपाईँले यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी चाहिँ तपाईँले चाहिँ सिडिएससीको चाहिँ मेरो सेयर नामक चाहिँ सफ्टवेयर तथा वेबसाइटबाट पनि तपाईँले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन चाहिँ दिन सक्नुहुनेछ। र आवेदन दिँदाखेरि चाहिँ तपाईँले चाहिँ भाद्र 11 गते 10 बजेपछि भाद्र 15 गते बेलुकाको समय 5 बजेसम्म चाहिँ तपाईँले आवेदन दिइसक्नुपर्नेछ। त्यसपछि लगभग लगभग यो ओभर सब्सक्राइब नै हुन्छ है। अहिले करिब 20 देखि 22 लाख आवेदन पर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यस कारणले 4 दिनभित्रमा चाहिँ तपाईँले आवेदन दिइसक्नुपर्नेछ। र आज तपाईँको चाहिँ स्वस्तिक लघुवित्तको चाहिँ अन्तिम समय रहेको छ। स्वस्तिक लघुवित्त कम्पनीको आइपिओमा पनि तपाईँले चाहिँ आज अन्तिम समय भएको कारणले आवेदन दिन नबिर्सिनु होला, दिनुभएको छैन भने। र साथीहरू, यो बन्दीपुर केबल कार प्राइभेट लिमिटेड कम्पनीको चाहिँ अब तपाईँको यसको सेकेन्डरी मार्केटमा कति मूल्य पुग्ला त भन्ने तपाईँहरूको मनमा जिज्ञासा रहेको छ भने चाहिँ यो कम्पनीको रेटिङको कुरा गर्ने भने चाहिँ यसलाई केयर नेपालले चाहिँ रेटिङ दिएको छ। केयर एनफार इस्युआर डबल बीको रेटिङ आएको छ, जसले दायित्व वहन क्षमतामा चाहिँ मध्यम किसिमको जोखिम रहेको भनेको छ। अब यसको कुल लागतको कुरा गर्ने हो भने करिब 3 अर्ब 85 करोड रुपियाँ चाहिँ यसको लागत रहेको छ। साधारण फिर्ता चाहिँ 8 वर्ष 8.22 वर्षमा फिर्ता रहेको छ भने डिस्काउन्टमा आधारित भएर 10.3 वर्षमा फिर्ता रहेको छ। अब यसको सेकेन्डरी मार्केटमा चाहिँ यसको मूल्य कतिसम्म पुग्न सक्छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ तपाईँको होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यसमा सजिलै चाहिँ अब अन्य हाइड्रो पावरको तुलनामा चाहिँ यसको मूल्य चाहिँ अलिक बढी नै जान सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ है। त्यस कारणले गर्दाखेरि तपाईँले यो कम्पनीको आइपिओ भर्न चाहिँ नछुटाउनु होला होइन। र यसको मूल्य चाहिँ अब तपाईँको नर्मली 700-800 त पुगि नै हाल्छ। अब तर राम्रो लगानीकर्ताहरूले, ठुला लगानीकर्ताहरूले यस कम्पनीमा इन्ट्रेस्ट देखाएको खण्डमा चाहिँ तपाईँको चाहिँ प्रति किता होइन 1000, 1200, 1500सम्म पुग्न सक्ने सम्भावना रहेको छ। जसो कारणले गर्दाखेरि तपाईँले 1000 रुपियाँ लगानी गर्नुभयो भने चाहिँ यो कम्पनीमा चाहिँ तपाईँको 8-10 हजार होइन, अब राम्रो भएको खण्डमा चाहिँ तपाईँको 12-15 हजारसम्म पनि पुग्न सक्ने सम्भावना बोकेको चाहिँ कम्पनी रहेको छ बन्दीपुर केबल कार प्राइभेट लिमिटेड। किनकि अब होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनीहरू चाहिँ धेरै नेपालमा चाहिँ नेप्सेमा चाहिँ त्यति धेरै लिस्टेड कम्पनीहरू छैनन्। त्यस कारणले गर्दाखेरि यो सेक्टर वाइज पनि तपाईँको चाहिँ यसको मूल्य चाहिँ अलिक बढी माथि जान सक्ने सम्भावना बोकेको कम्पनी चाहिँ रहेको छ। त्यस कारणले गर्दाखेरि साथीहरू, बन्दीपुर केबल कार प्राइभेट लिमिटेड कम्पनीको आइपिओमा चाहिँ तपाईँहरूले सम्पूर्ण फ्यामिलीहरूबाट चाहिँ तपाईँले यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनुहोला। आवेदन दिन चाहिँ नबिर्सिनु होला। र भिडियो जो जसले हेरिरहनु भएको छ, भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईँले यो कम्पनीको आइपिओमा आवेदन दिने नदिने के निर्णय गर्नुभएको छ अवश्य मात्रामा कमेन्ट गर्नुहोला। र भिडियोमा चाहिँ कुनै पनि नेपाली सेयर मार्केट सम्बन्धी जिज्ञासा भए अवश्य कमेन्ट गर्नु। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।